दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एक्सप्लोर दैलेख युट्युब च्यानल। यो तपाईँकै आफ्नै च्यानल हो। यसमार्फत हामीले दैलेख जिल्लाका सम्भावनाका कुराहरूलाई तपाईँका माझमा पस्किने गरेका छौँ। कतिन्जेल भएन, छैन, हुँदैन र कसरी होला भन्ने कुरा गरिराख्ने आज हामी तपाईँहरू सबैलाई, समग्र दैलेख र देशवासीहरूलाई उत्साहित बनाउने एउटा खबर लिएर तपाईँको माझमा आएका छौँ। यो हो पेट्रोलियम पदार्थ उत्खननको तयारी अनि यससँग जोडिएका सम्भावनाका कुराहरूलाई आज हामी तपाईँको माझमा पस्किने तयारी गरिरहेका छौँ। यस भिडियोलाई तपाईँ अन्तिम समयसम्म हेर्नुहोला र हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनुहोला।
यो ठाउँमा आएको छ। यो ठाउँको तपाईँ मेन हुनुहुन्छ। यहाँ हामी आएर चाहिँ त्यो के भन्छ वार्ता सरसल्लाहहरू गरौँला भन्ने कुरो।
र हामी पनि यो नेपाल सरकार सबैमा एउटा चाहिँ यो जुन ठुलो पेट्रोलियम अन्वेषण भन्छ नि, हामी चाहिँ उत्खननको पहिलो परियोजना हो यो, जुन चाइना सरकारले चाहिँ नेपाल सरकार बिचमा गरेको सम्झौता अनुसार यो काम भइरहेछ। त्यसैले यो चाहिँ जिल्लाको पनि प्रतिष्ठा, इज्जत र मुलुकको पनि इज्जत प्रतिष्ठा जोडिएको छ। त्यसैले उहाँ कुनै पनि अप्ठ्यारो पऱ्यो भने हामी लगत्तै सहजीकरण गरिदिन्छौँ उहाँलाई। सो it's very यो चाहिँ सम्मानको विषय पनि उहाँहरूलाई, अब उहाँले यत्रो मित्र राष्ट्रको मान्छे आएर यति दुःख गरिदिनु भयो हाम्रो लागि भनेर भन्न आएको हामी धन्यवाद धेरै। We would like to say so.
पछिल्लो समय नेपाल सरकार र चीन सरकार बीचको सम्झौता भए पश्चात दैलेखको पेट्रोलियम पदार्थ सम्भावित क्षेत्रहरूमा धमाधम पेट्रोलियम पदार्थको अन्वेषणको काम भइरहेको छ। यो काम चलिरहेको करिब 2 महिना भइसकेपछि पेट्रोलियम पदार्थको उत्साहजनक नतिजा निक्लिएको कुरा तपाईँको माझमा हामी राख्न चाहन्छौँ। भारतीय नाकाबन्दीको क्रममा चरम पेट्रोलियम पदार्थको अभाव झेलेको हामी सबै नेपालीहरूको लागि भने आफ्नै देशभित्र भएको यस पेट्रोलियम पदार्थको खानी उत्खननको कुराले निकै उत्साहित बनाएको छ। दैलेखमा पेट्रोलियम पदार्थ छ भन्ने कुरा पक्का भइसकेको छ, तर कति मात्रामा पेट्रोलियम पदार्थ छ, कहाँ छ, सम्भावना कति छ निश्चित नै अझै पनि भइसकेको छैन। तर कुन कुनामा कति भण्डारण छ भनेर पत्ता लगाउने निकै महत्त्वपूर्ण सेस्मिक सर्वेको कार्य चाहिँ अहिले दैलेख जिल्लामा धमाधम भइरहेको छ। दैलेखका पूर्व पश्चिम उत्तर दक्षिणका विभिन्न जमिनहरूमा 45 मिटर मुनिसम्म सानो मेसिन मार्फत ड्रिल गर्ने कार्य सम्पन्न भइसकेको छ। करिब 3000 भन्दा बढी स्थानहरूमा ड्रिल गरिएको छ भने ड्रिल गरेको होलमा विस्फोटक पदार्थ राखेर जमिन मुनि आन्तरिक तरङ्ग पठाउने काम पनि सुरु भइसकेको छ। एउटा लाइनमा करिब 40 वर्ग किलोमिटर क्षेत्रफल ओगटेर सर्वेको काम धमाधम भइरहेको आयोजनाले जानकारी दिएको छ।
आजको मितिसम्म चाहिँ हाम्रो पेट्रोलियम अन्वेषणको कार्य चाहिँ यो जम्मा चारवटा छुट्टा छुट्टै विषयका उसमा हाम्रो यो अध्ययनहरू भइरहेछ र चारवटाको काम चाहिँ प्रारम्भ भइ नै सक्यो। र अहिले हामी यो जुन प्लेटफर्ममा छौँ, यी चारवटा काम मध्येमा सबभन्दा महत्त्वपूर्ण मानिएको साइस्मिक सर्वे सँगसँगै यो साइस्मिक लाइनहरूमा चाहिँ विभिन्न ठाउँमा ड्रिलिङ गर्नुपर्छ। विभिन्न झन्डै 3000 जति ठाउँ स्थानहरूमा ड्रिलिङ गर्ने र त्यहाँबाट हामीले आर्टिफिसियल सोर्स त्यहाँनिर त्यो प्रयोग गरेर अनि त्यसपछि आएको सिग्नलहरूलाई चाहिँ अरू रिसिभरहरूबाट रिसिभ गरेर अनि त्यसको डेटाको आधारमा चाहिँ हामीले जमिन मुनिको संरचनाहरूलाई पत्ता लगाउँछौँ। र त्यस्तै अरू तिनवटा सर्वेहरूको कामहरू चाहिँ निकै प्रोग्रेसमा गइसकेका छन्। जस्तो पेट्रोलियम जियोलोजिकल सर्वे 2 हप्ताभन्दा बढी भइसक्यो त्यो सुरु भएको। यस्तै यो जस्तै भूभौतिक सर्वे अर्को म्याग्नेटोटेलुरिक मेथडबाट गरिन्छ र अर्को एउटा जियोकेमिकल स्याम्पलिङ भन्ने कार्य हुन्छ। यही ओभरअल यो प्रोजेक्ट अन्तर्गतको चारवटा मध्येको एउटा जियोकेमिकल, अनि त्यसको पनि विभिन्न ठाउँहरूमा माटो तथा ढुङ्गाहरूको नमुनाहरू सङ्कलन गर्ने कार्य भइरहेछ। र त्यसको।
अन्वेषणमा 3वटा स्थान मार्फत पूर्व पश्चिम र 7वटा स्थान मार्फत उत्तर दक्षिण गरी 10वटा सेस्मिक सर्वेका लाइनहरू खनिएको छ। बाँकी रहेको 7वटा स्थानमा काम धमाधम चलिरहेको छ भने माघ मसान्तसम्ममा सर्वेका कामहरू सम्पन्न भएपछि जमिनभित्र पठाइएका तरङ्गहरूको मापन गरेर यसको अध्ययनका लागि पुनः विशेषज्ञको टोली नेपाल आउने बताइएको छ। तत्पश्चात 3 महिनासम्म अध्ययन गरेपछि मात्र मुख्य भण्डारण क्षेत्रको निर्क्यौल गरिने बताइएको छ। अन्वेषणका लागि geological survey, magneto telluric survey, geological sampling जस्ता कामहरू सम्पन्न भए पश्चात मात्र सेस्मिक सर्वेको काम अहिले सुरु गरिएको हो। हामीले सेस्मिक सर्वेको कामको कुरा गरिराख्दाखेरि तपाईँको मनमा जिज्ञासा हुन सक्छ, यो सेस्मिक सर्वे के हो भनेर। आउनुहोस् हामी जानौँ सेस्मिक सर्वेको बारेमा। तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला। जमिनको धेरै गहिराईसम्म निर्माण गरिएको होलमा विस्फोटक पदार्थ पठाई विस्फोटन गरेपछि कृत्रिम तरङ्ग सिर्जना गरी उत्पन्न तरङ्गहरू सतह मुनिको गहिराईसम्म पठाइन्छ र जमिनको तल्लो भागबाट ठोकिएर फिर्ता भएको तरङ्गहरूलाई सतहमा गाडिएका सेन्सरहरू मार्फत रेकर्ड गर्ने गरिन्छ।
रेकर्ड गरिएको तरङ्गहरूको प्रशोधन गर्ने र प्रशोधन मार्फत भएको तरङ्गको तथ्याङ्कको आधारमा अध्ययन गरी पेट्रोलियम पदार्थ भण्डारण छ वा छैन, कहाँनिर छ भन्ने कुरा पत्ता लगाउने गरिने सर्वेलाई सेस्मिक सर्वे भनिन्छ। समग्रमा दर्शकवृन्द, तपाईँले अहिलेसम्म यस भिडियोलाई हेरिसकेपछि निष्कर्षमा के निक्लिएको छ भने हालसम्म प्रगति भए अनुसार यस क्षेत्रमा दैलेख जिल्लाको पञ्चकोशी क्षेत्र, जहाँ सदियौँदेखि पेट्रोलियम पदार्थ छ भन्ने अनुमान चाहिँ गरिएको छ, तर धार्मिक रूपमा एउटा धार्मिक पवित्र क्षेत्रको रूपमा रहेको यस पञ्चकोशी क्षेत्रको विभिन्न भूभागहरूमा चाहिँ पेट्रोलियम पदार्थका सम्भावना निकै राम्रो र सकारात्मक देखिएको छ भन्ने कुरा अहिलेसम्मको अध्ययनले बताएको छ। पेट्रोलियम पदार्थ अन्वेषणको कुराले देशलाई मात्र होइन, कामदारहरूलाई पनि उत्साहित बनाएको छ। तालिमका क्रममा सुरुमा मेसिनले ड्रिल गर्दै गर्दाखेरि एकाएक धुवाको मुस्लो बाहिर आइसकेपछि ग्यास आयो भन्दै कामदारहरू पनि उत्साहित भए। तर समग्रमा ग्यास पेट्रोलियम पदार्थ छ र उल्लेख्य मात्रामा यसबाट ग्यास पनि निकाल्न सकिन्छ भन्ने कुराको सङ्केत भने देखिएको छ।
जानुपर्ने हुन्थ्यो, अहिले घरमै रोजगारीको वातावरण छ होइन?
अलि ठिक छ, एकदम आनन्द भइरहेछ। आफ्नै गाउँघरमा घुमाइलो डुलाइलो भइरहेछ, ठिकै छ।
अनि के छ जस्तो अहिले तपाईँहरू काम गरिराख्नु भएको छ, के यो अनुसन्धानबाट के यसको सम्भाव्यता कस्तो होला जस्तो लाग्छ तपाईँले? के भन्नु सम्भावना देखिन्छ भन्नु, के भन्छ त्यो टोलीहरूले?
सम्भावना छ, अब सम्भावना धेरै नै छ।
यसो कहिलेकाहीँ बुझिन्छ होला नि कुरा अलिअलि।
ठिकै छ, उनीहरूले त हेरिरहेछन्, रिसर्च गरिरहेछन्। अब यो टोलीको अब लगभग 1.5 महिना जति काम छ। अब यसपछि अब लगत्तै अरू टोली आउन सक्ने सम्भावना छ।
ए भन्नाले योभन्दा अलि अर्को विज्ञ टोलीहरू आउने हो।
ठिकै छ। अरू विज्ञ टोलीहरू आउँदै हुनुहुन्छ।
अहिले कति जति ठाउँहरूमा यस्तो ड्रिलहरू भएको छ के थाहा छ तपाईँलाई?
धेरै दैलेख जिल्लाको सबै जिल्लाहरूमा भइरहेछ।
दर्शकवृन्द, अहिलेसम्म हामीले यो देशमा यो भएन, त्यो भएन, यो छैन, यो हुँदैन, कसरी होला भन्ने कुरा गरिरहेका थियौँ भने यी सम्भावनाका कुराहरूलाई पनि सबैको माझमा पुर्याउनु पर्ने आवश्यकता आएको छ। त्यसैले यस लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्दिनु होला र योसँग सम्बन्धित विभिन्न भिडियोहरू हामी आगामी श्रृङ्खलाहरूमा ल्याउने बाचा गर्छौँ। आजलाई भने यही सन्देश तपाईँलाई।